हरेक दिन विभिन्न अर्गनाइजेसन र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा प्रदेश लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि कर्मचारी खोजेको छ, यसमा हामीले कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल हुनेछ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र हजुरहरूले आज बनाएको भ्याकेन्सी कस्तो लाग्यो, तपाईँ यसमा अप्लाई गर्न क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि तलको कमेन्ट बक्समा लेख्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सहारा नेपाल रहेको छ। सहारा नेपाल भनेको 2034मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले नेपालको कम्युनिटी लेभलमा डेभलपमेन्ट गर्नका निम्ति पोभर्टीसँग जोडिएर अलिकति यसले काम गर्छ भनेर यसले भनेको छ। र अहिले अर्गनाइजेसनले एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ र त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ भनेको छ। पोजिसन भनेको youth stake holders engagement officer एकजना, यो सहारा नेपाल इटहरी र यसका प्रोजेक्ट साइटहरूमा भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। र यो अब प्रोजेक्ट अफिसरले चाहिँ नि जुन रेस्पोन्सिबिलिटी हुन्छ, युथ मोबिलाइजेसन र इङ्गेजमेन्टको कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। स्टेक होल्डर्स इङ्गेजमेन्टको काम पनि यो पोजिसनको जेडीभित्र रहन्छ। त्यसै गरी कम्युनिकेसन गर्नुपर्ने हुन्छ आफ्नो टिमलाई, डोनरलाई, स्टेक होल्डर्सहरूलाई। त्यसै गरी अन्य कुराहरू जुन प्रोजेक्टलाई आवश्यक पर्छ त्यो कामहरू गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in social work, development study, communication, business administration लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको र मास्टर्स गरेको व्यक्तिलाई प्राथमिकता दिइनेछ। 1 देखि 2 वर्ष चाहिँ यो एनजिओजहरूमा काम गरेको हुनुपर्छ, ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्न सक्नुपर्छ भनेको छ। र स्किल र कम्पिटेन्सी तलपट्टि चाहिँ आफै स्टडी गर्न सक्नुहुन्छ। अर्को भनेको मिल अफिसर एकजना, सहारा नेपाल प्रोजेक्ट अफिस इटहरीको लागि नै हो यो पनि। र यो भनौँ न यो अलिकति मिलले चाहिँ नि यो डेटासँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसमा डेटाहरू कलेक्सन गर्नका निम्ति चाहिने फ्रेमवर्कहरू बनाउने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, डेटाहरू कलेक्सन गर्ने, एनालाइसिस गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने, आफ्ना स्टाफ्सहरूलाई चाहिँ क्यापासिटी बिल्डिङ, स्टेक होल्डर्सहरूलाई क्यापासिटी बिल्डिङ र कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor degree in social science, development study, statistics लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको र मास्टर्स गरेको भए अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। 2 वर्ष जति चाहिँ 2 देखि 3 वर्ष यो फिल्डमा काम गरेको, यो फिल्ड भनेको एनजिओजहरूमा डेटा कलेक्सनको काम गरेको, एमएनईमा काम गरेको हुनुपर्छ भनेको छ। अब strong analytical skills, communication skills, नेगोसिएसनको skills, team मोबिलाइजेसनको skills लगायतका स्किल्सहरू हुनुपर्छ भनिएको छ। अर्को भनेको डिस्ट्रिक्ट अफिसर 3 जना, यो चाहिँ उदयपुर, सिराहा र धनुषाको लागि चाहिँ रहेको छ। र 1 इयर्सको चाहिँ भनौँ न यसको प्रोजेक्ट ड्युरेसन छ भने प्रोजेक्ट एक्सटेन्ड हुन्छ भनेको छ। अब यो डिस्ट्रिक्ट अफिसरले डिस्ट्रिक्ट लेभलमा हुने ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफलाई मोबिलाइज गर्ने, लाइन एजेन्सीहरूसँग, स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई पिसिएल लेभलको, पिसिएल भनेको +2 गरेको हुनुपर्छ कुनै पनि विषयमा, ब्याचलर्स गरेकोलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेको छ। र अब स्किल्स भनेको चाहिँ नि अब बेसिक लेभलको Microsoft Word, Excel, PowerPoint, email, internet reporting गर्न सक्ने स्किल्स र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। अर्को भनेको project admin, finance and log officer एकजना, प्रोजेक्ट अफिस इटहरीकै लागि हो। यसले अब फाइनेन्ससँग सम्बन्धित कामहरू, जुन प्रोजेक्ट एडमिनिस्ट्रेसनका कामहरू, फाइनेन्सका कामहरू, त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, लजिस्टिकका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुराकानी रह्यो। यसमा अप्लाई गर्नलाई business administration, commerce, finance, public administration सब्जेक्टहरूमा bachelors गरेको र 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। ट्याक्स भ्याट पोलिसी सिस्टमको बारेमा नलेज भएको, Word, Excel, PowerPoint, email, इन्टरनेटमा अलिकति एक्सिलेन्ट व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अब अप्लाई कसरी गर्ने त भन्दा अप्लाई गर्नलाई qualified candidate are invited to submit their update CV and cover letter तयार गर्न पर्यो र 15 October 2025 भित्र है, 15 October 2025 भित्र सिभी र कभर लेटर चाहिँ यो इमेल ठेगाना SAHRA Sahara Nepal 2015@gmail.com, फेरि गरेँ saharanepal2051@gmail.com हजुरले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ। मैले भ्याकेन्सीको बारेमा चर्चा गरेँ, यसमा अर्गनाइजेसन, खोलिएका पोजिसनहरू, त्यो पोजिसनका लागि के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भन्ने सन्दर्भका कुराकानीहरू जोड्ने प्रयास गरेँ र अप्लाई गर्दाखेरि के के कुराहरू चाहिन्छ भन्ने बारेमा छलफल गरेँ। अप्लाई गर्ने भनेको हामीले हाम्रो सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगाना पठाउने भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभार मान्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।